नेपाल सरकारले पनि विभिन्न शिक्षकहरूको लाई कसरी सिपमूलक दिने, पेसागत जीवनको सपोर्टको लागि के के सहयोग गर्न सकिन्छ भन्ने विभिन्न किसिमको मोडलहरू दिइराखेको छ होइन। अब हाम्रो विद्यार्थीको विद्यालयमा सिकाइ क्षतिहरू जुन हुन्छ, विभिन्न खालका विद्यार्थी हुन्छन्, त्यसलाई ग्रुपिङ गरेर कसरी सबैको समान किसिमको उनीहरूको सिकाइ उपलब्धिलाई उजागर गर्न सकिन्छ भन्ने सन्दर्भमा अब अहिले यो आसमान नेपालले सहयोग गरिरहेछ। उहाँहरूको तर्फबाट शिक्षकको मलाई चाहिँ विदेह पालिकाको 30-26 जना शिक्षक साथीहरू यो तालिममा सहभागी भइरहनु भएको छ। तालिम बडो महत्त्वपूर्ण छ। यहाँका ज्येष्ठ प्रशिक्षकहरूले उहाँसँग जोडिरहनु भएको छ। मैले भर्खरै एउटा सेसन पनि अवलोकन गर्ने अवसर पाएँ। खास गरी शिक्षकले सिकेको कुरो चाहिँ स्कुलसम्म पुर्याइदिने हो भने, क्लासरुमसम्म ट्रान्सफर गरिदिने हो भने तालिमको महत्त्व पनि बढ्छ र तालिमको सिकाइको विद्यार्थीलाई जुन मकसदले हामीले तालिम दिइरहेको छौँ त्यो पनि पुरा हुनसक्छ। त्यसको लागि अब आसमान नेपालले मलाई बताएअनुसार एक वर्षसम्म सपोर्ट गर्ने पनि उहाँहरूको कार्यक्रम छ। त्यो सपोर्ट गरेर सिकाइ आफूसँग र ट्रान्सफर विद्यार्थी र क्लासरुमसँग पुर्याउने प्रयास गरिदिनलाई मैले शिक्षक साथीहरूलाई अनुरोध पनि गर्दछु।
जस्तै तपाईँ किन यहाँ आज आउनुभयो विदेह नगरपालिका, यहाँ आसमान नेपालको प्रशिक्षकहरूले किन यहाँ पढाइरहेको छ, यहाँको टिचरहरूबाट तपाईँले के प्राप्त हुनुभयो?
उहाँहरूको प्रतिबद्धता कटिबद्धता सबै छ। तालिम चाहिँ मा उहाँहरूले सिकेको कुरोलाई क्लासरुमसम्म पुर्याउँछु भनेर मसँगको अहिलेको इन्ट्रेक्सनमा पनि बताउनु भएको छ। धेरै चाहिँ उत्साहित पनि हुनुहुन्छ। कतिपय कुरा चाहिँ शिक्षक साथीले धेरै तालिम लिनुहुन्छ, त्यसलाई क्लासरुमसँग रिलेट गर्न सक्नुभयो भनेदेखि प्रभावकारी हुन्छ। त्यो कुरामा उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यो भयो भने उहाँहरूलाई पेसागत जीवनको सफल पनि हुन्छ, त्यो शुभकामना पनि छ। विदेह नगरपालिकाको सम्भवतः मलाई लाग्छ सबैले राम्रोसँग।
को फेसिलिटेटर थियो, कुन विषय थियो, यतिसम्म। अब म्यापिङ गर्दाखेरि 35वटा तालिम, 40वटा तालिमको नाम त लिनुभयो, तर हेडिङसम्म पनि 10वटाको मात्रै भन्न सक्नुभयो के। हेडिङ के विषयको थियो भन्ने तालिम त लिनुभयो 35वटा 40वटा, तर कुन सब्जेक्ट कुन विषयवस्तुसँग जोडेर 10वटासम्म भन्ने सक्ने खाले थियो। अब त्यो भित्रको कन्टेन्टमा जाउँ, त्यो भित्र के सिक्नुभयो भन्ने हिसाबले हेर्दाखेरि त्यो नितान्त रूपमा के हुँदो रहेछ त, यस भएको।